सुरुमा पुरुषलाई टीका लगाइदिँदा भन्ने आशीर्वाद।
आयुर्द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुशे गतिश्च पवने मानन्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यन्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
महिलालाई टीका लगाइदिँदा भन्ने आशीर्वाद मन्त्र यहाँहरूसँग फेरि जोडिँदैछु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वधा नमस्तुते।
यसको अर्थ द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कीर्ति होस्, रामको जस्तो अज्ञात शत्रु हरणको क्षमता रहोस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र झैँ दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिरको जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो प्रीति होस्, नारायण नारायण। हो, यो आशीर्वाद पुरुषलाई दिइन्छ भने महिलालाई दिने आशीर्वादको अर्थ के हो? जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वधा नमस्तुते। यसको अर्थ ती देवी जसले सम्पूर्ण संसारलाई विजय गर्न सक्ने सामर्थ्य राख्दछिन्, जो हरेक अन्धकारको निदान गर्न सक्दछिन्, समयको पाबन्दीभन्दा पर रहेकी ती देवी मानव खप्परको माला लगाउँछिन्, तर हरेक दुःखको निदान गर्न सक्ने सामर्थ्य राख्दछिन्, जो यो जगतको रक्षा गर्दछिन्, ती देवीको यो तिम्रो भक्तिले चढाएको भक्तिलाई स्वीकार गर। हामी तिमीलाई नमन गर्दछौँ।